नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। अन्तरिम सरकारले मन्त्रीको संख्या तजबिजमा बढाउने काम गरिरहेको छ। निर्वाचन तालिकामा काम चलिरहेको बेला मन्त्री थप्नुलाई लोकतान्त्रिक मानिँदैन भने प्रधानमन्त्री सुशीला कार्की आफैले 11 सदस्यीय बनाउने भनेको वचनबाट 15मा पुग्नु राम्रो सन्देश होइन। चुनावी सरकारले सुशासन कायम, सुरक्षा व्यवस्थामा ध्यान र समग्र पक्षमा राज्य सञ्चालनलाई प्रभावकारी बनाउने बाहेक निर्वाचित सरकार जसरी काम गर्नु उपयुक्त मानिन्न। अन्तरिम सरकारले चुनावको अधिकतम प्रयास र सम्पन्न गर्ने अनि राजनीतिक दलहरूलाई विश्वासमा लिँदै नागरिक सर्वोच्चता कायम गर्नुपर्नेमा किन धमाधम किस्ता किस्तामा मन्त्री थपिँदैछन्? प्रधानमन्त्री कार्की आफैले सार्वजनिक रूपमा नेपाललाई बङ्गलादेश बन्न दिन्न भन्नुको राजनीतिक अर्थ के हो? नागरिकलाई यस्ता प्रश्नको जवाफ दिन आवश्यक छ। राजनीतिक रूपमा हुने घटनालाई सरकारले नोटिसमा लिने बाहेक सक्रियता देखाउने कुरा स्वाभाविक हुन्न। लोकतन्त्रको रक्षा, संविधानको पालना र सुसंस्कृत नागरिक निर्माणमा सरकार जवाफदेही र जिम्मेवार बन्न आवश्यक छ। निराशाको खेतीलाई निस्तेज पार्दै आशाको वातावरण निर्माण गर्न सरकारको ध्यान जान आवश्यक छ। तर सरकारले दिइरहेका संकेतले खतरा कायमै छन् भन्नेमा शङ्का रहेन। मन्त्री थप्नुलाई संविधानले नै संख्या तोकेको छ। यसमा सरकारले संख्या नागेको होइन, तर आफैले बोलेका कुरा आफैले कुल्चिँदा विगतका सरकारले गरेका कर्म जस्तै हुन्न भन्ने आधार के? सरकारले सचेततापूर्वक काम गरोस्, नागरिक सर्वोच्चता कायम गर्ने सवालमा दृढतापूर्वक काम गरोस्। अब न्यूज 8 का हेडलाइन्स। चुनावको वातावरण निर्माण गर्न सरकारको अर्थपूर्ण सक्रियता, वैकल्पिक शक्तिको हावा चलेपछि शीर्ष नेताहरूलाई शनिबार बालुवाटारमा निम्तो, चुनावमा नेताहरूका शङ्का र प्रश्न।
निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
चुनावको सम्मुखमा मन्त्री बढाउँदै लगेकी प्रधानमन्त्री कार्कीको कदममा शङ्का, बङ्गलादेश बन्न नदिने दावीमै कैफियत, नेताहरू पहिलेदेखि नै बङ्गलादेश बन्ने चेतावनीमै सक्रिय।
अब यो त के हो के हो, अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
वैकल्पिक शक्ति निर्माणको रस्साकसी चल्न थालेपछि जनतामा नयाँ अपेक्षा जागृत, प्रतिशोध र टकरावको राजनीतिले सङ्कट निम्तने खतरा, जेनजी आन्दोलनपछि देशमा परिवर्तनको खोजी। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढालेर सर्वपक्षीय सरकार गठनको माग गर्दै विप्लवले गरे आन्दोलन घोषणा, चुनावमा सरकार दृढ, माग पूरा नभए युद्ध हुने धम्की।
होइन, तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको, यो कुराको फैसला चाहिन्छ। फेरि भन्नुहोस् न।
र देउवा पक्षले नतिजा आफ्नो पक्षमा पार्न नियमित महाधिवेशन सार्दा कङ्ग्रेसमा सङ्कट, गगनले बुझे विशेष महाधिवेशन पक्षको पत्र, विशेष अनिवार्य बनेको गगनको दावी।
स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन।
हामी निरन्तर न्युजमा छौँ। फागुन 21 का लागि तोकिएको चुनावमा प्रमुख ठूला दलहरूलाई सहभागी गराउने र राजनैतिक विश्वासको वातावरण निर्माण गर्न सरकारले व्यस्तता देखाएको छ। सरकार र ठूला दलबीचको शक्ति सङ्घर्ष बढिरहेको बेला सबै खाले अवस्थाको तयारीका निम्ति रफ्तार अघि बढाइएको छ। सरकारले ठूला दलका शीर्ष नेताहरूलाई फकाएर अघि बढ्न खोजेको जस्तो देखिन्छ। एक रिपोर्ट।
प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीले चुनावमा भाग लिने विषयमा के गर्लान्? यस्ता आशंका देखिएका बेला चुनाव समयमै हुन सकेमा उनीहरू स्वाभाविकै रूपमा सहभागी हुने स्थिति देखिन्छ भने सरकारले तोकिएकै समयमा निर्वाचन गराउन सक्ला भन्ने प्रश्नहरू देखिन्छन्। चुनावका लागि सुरक्षा चुनौतीदेखि अन्य विभिन्न पक्षहरू रहेकाले पनि सरकारसँग रहेका चुनौती सामना गर्दै अघि बढ्नुपर्ने दबाव छ। यस्तोमा अन्तरिम सरकारका प्रवक्ता जगदीश खरेलले तीन दलका शीर्ष नेताहरूलाई उनीहरूकै निवासमा पुगेर भेटेका छन्।
जसमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँगको भेट फलदायी बनेको सरकारको दावी छ। जसमा काङ्ग्रेसले चुनावको पक्षमा रहेको भनेको प्रवक्ता खरेलको दावी छ।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेपाली कङ्ग्रेसको प्राथमिकता चाहिँ निर्वाचनै हो र नेपाली कङ्ग्रेसको प्राथमिकता संसद पुनर्स्थापना होइन भनेर स्पष्ट रूपमा उहाँले चाहिँ नि मसँगको कुराकानीमा बताउनु भएको छ र निर्वाचनको वातावरण बनाउनको लागि उहाँले सरकारलाई आग्रह गर्नुभएको छ र सुरक्षाको वातावरण बनाउनु पर्यो भन्ने चासो उहाँको रहेको छ र कङ्ग्रेसको तर्फबाट निर्वाचन समयमा सम्पन्न गर्नको लागि गर्नुपर्ने सहयोग नेपाली कङ्ग्रेसले गर्छ भन्ने उहाँहरूको कुरा रहेको छ।
काङ्ग्रेसले जसरी नै एमाले चुनावमा गइहाल्ने विषयमा प्रष्ट अडान भनी राखेको देखिन्न। एमाले सुरक्षादेखि अन्य अवस्था देखाउँदै सरकारले चुनाव बनाउने बाटो नै अवलम्बन नगरेको एमालेको ठहर देखिन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको स्थानदेखि अन्य विषयका कारण समेत अवस्था ठिक देखिन्न।
उहाँहरूले सिद्धान्तत नेकपा एमाले जनमतलाई मान्ने पार्टी हो, लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, निर्वाचनबाटै फ्रेस म्यान्डेट लिएर अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा दुविधा छैन। त्यसमा नेकपा एमाले त्यो लाइनमा चाहिँ स्पष्ट रूपमा छ। तर अहिले व्यवहारिक रूपमा चाहिँ सुरक्षाको हिसाबले चुनाव गराउन सक्ने अवस्था छ कि छैन भनेर उहाँले चाहिँ चासोहरू राख्नु भएको छ।
काङ्ग्रेस एमालेपछि नेपाली कम्युनिस्ट पार्टीले भने फागुन 21मै निर्वाचन हुनुपर्ने र आफू सरकारलाई सघाउन तयार रहेको भनेको बताइएको छ। नेकपा संयोजक प्रचण्डले सरकारलाई चुनावी माहौल बनाउन सघाउने समेत वचन दिएको प्रवक्ता खरेलको भनाइ छ।
नेपाली कम्युनिस्ट पार्टीका संयोजकसँग पुष्पकमल दाहाल प्रचण्डसँग उहाँसँग कुराकानी हामीले गऱ्यौँ। त्यो कुराकानीको क्रममा नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचनको विकल्प नभएकोले जसरी पनि निर्वाचनमा जानुपर्छ र फागुन 21मै निर्वाचन हुनुपर्छ भन्ने नेपाली कम्युनिस्ट पार्टीको स्पष्ट धारणा रहेको कुरा उहाँले दोहोऱ्याउनु भएको छ र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
यसरी सरकारले ढिला गर्दै तीन दलका शीर्ष नेताहरूलाई भेटेर आफ्नो कुरा सुनाइरहेको छ। तर सरकारले दलका नेताहरूलाई वैकल्पिक शक्ति निर्माणको हावा बेसरी चलेपछि मात्रै सुरु गर्नेलाई उनीहरूले शङ्काको रूपमा हेर्न थालेको देखिन्छ। प्रधानमन्त्रीको सक्रियता। प्रधानमन्त्री सुशीला कार्कीले पहिलो पटक बालुवाटारमा बोलाएर प्रमुख दलका शीर्ष नेताहरूसँग छलफल गर्न निमन्त्रणा पठाएकी छन्। सरकार गठनपछि नै गर्नुपर्ने कुरामा उनले गरेको विलम्ब बालुवाटारबाट हुने गतिविधि र जेनजी प्रतिनिधिहरूको उठबसदेखि वैकल्पिक शक्ति निर्माणको अभ्यासको पूर्व सन्ध्यामा हुन थालेको यस्तो भेटले चुनावको माहौल बनाउला शङ्का र प्रश्न भए पनि सरकारले गरेको यो कामलाई धेरैले सकारात्मक ढङ्गले हेरिरहेका छन्। चुनाव तोकिएको समयमै हुनुपर्ने दृढता व्यक्त गरिरहेको सरकार र दलका नेताहरूले राजनैतिक अङ्कगणितको हिसाब गर्ने अवस्था बन्दा चुनाव हुन नदिने शक्तिहरू हाबी हुने खतरा भने देखिन्छ। तर सरकारले ठूला दलका शीर्ष नेताहरूलाई भेटेर गरिरहेको अपिलले चुनावी वातावरण भने बन्ने अपेक्षा गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
बङ्गलादेशमा शेख हसिनाले छाडेको सत्ता विश्वका निम्ति उदाहरण बन्न पुगेको छ। हसिना शक्तिशाली प्रधानमन्त्री हुँदा पनि आन्दोलनलाई सही ढङ्गले नियन्त्रण गर्न नसक्दा बनेको अवस्था नेपालमा पनि बन्ने त होइन। यो चर्चा प्रधानमन्त्री सुशीला कार्कीबाट समेत भएपछि चुनाव होला प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
बंगलादेशमा शेख हसिनाले विद्यार्थी आन्दोलनमा गरेको बल प्रयोग, त्यसपछि बंगलादेशमा भड्किएको आन्दोलनका कारण उनी भारतमा निर्वासित जीवन जिउन बाध्य छिन्। उनी विरुद्ध बंगलादेशको अदालतले मृत्युदण्डको फैसला नै सुनाइसकेको छ भने निर्वाचन घोषणा भए पनि प्रतिबन्धात्मक हुने स्थितिले अझै के हुन्छ भन्ने अन्यलता बढिरहेको छ। बंगलादेश समृद्धितर्फ लम्कँदै गर्दा प्रतिगमन मात्र धकेलिएको छैन, अर्थतन्त्र धराशायी बन्दै गएको छ। ठूला र अन्तर्राष्ट्रिय लगानीहरू आउने सम्भावना कम हुँदै गएको छ। यस्तो स्थिति भोगिरहेको बंगलादेश मोडल नेपालमा पनि आउने त होइन। नेपाललाई बंगलादेश जस्तो बन्न नदिने चेतावनी दिनुले नै शङ्काहरू उब्जिएका छन्। यो चर्चा पहिलेदेखि नै चले पनि प्रधानमन्त्री सुशीला कार्की आफैले यो विषय कोट्याएपछि शङ्का बढिरहेका छन्।
कतै जाँदा सुख नहुने अवस्था अहिले हाम्रो छ। हाम्रै बारेमा पनि कथा लेख्नुहोस् तपाईँहरूले, अब हाम्रै बारेमा पनि लेख्नुहोस्। अब हाम्रो गृहमन्त्रीको के हाल छ त्यही लेख्नुहोस्, मेरो के हाल छ त्यही लेख्नुहोस्, अर्थमन्त्रीको के छ हाल्नुहोस्। 25वटा 30वटा जेन्जीहरू हुनुहुन्छ, अनि अब एउटा जेन्जीले भन्नुहुन्छ यति काम गर भनेर, अर्को जेन्जीले यति गर भन्छ, अर्को जेन्जीले यति गर भन्छ। अब यो त के हो के हो। अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
प्रधानमन्त्री कार्कीले के कारणले यस्तो अभिव्यक्ति दिइन्? यदि चुनाव नै हुन नसक्ने स्थिति हो भने उनले के आधारमा सरकार विस्तारमा जोड दिइरहेकी छन्? तमाम प्रश्नहरू छन्। परराष्ट्र जस्तो महत्त्वपूर्ण मन्त्रालय लामो समयदेखि राखेर 11 सदस्यीय मन्त्री परिषद बनाउने सार्वजनिक प्रतिबद्धता तोड्दै अघि बढेकी उनले परराष्ट्र मन्त्रीमा बालानन्द शर्मालाई नियुक्त गरेकी छन्। चुनावको सम्मुखमा उनले गरिरहेका यस्ता कामले पनि नेपाल बंगलादेश मोडलमा जान त खोजिरहेको छैन, शङ्का स्वाभाविक रूपमा उब्जिएका छन्। मन्त्री शर्माले अन्तिम समयमा आफू नियुक्त भएको विषयलाई पनि अन्तर्राष्ट्रिय सम्बन्ध, नेपालको परराष्ट्र नीति जस्ता विषयसँग जोडेर हेरेको दावी गरेका छन्।
चुनावमा अब अहिले मुलुक चुनावमय भइसकेकै छ, त्यस कारणले चाहिँ यसले गति लिइसकेको छ। यसमा परराष्ट्र मन्त्रालयले चुनाव सम्बन्धी कुराहरूमा हाम्रा छिमेकी र अन्य देशहरूसँग कुनै किसिमको सहकार्य गर्नुपर्ने कुराहरू रहेछ भनेदेखि त्यसलाई सही तरिकाले उठान गर्ने काम मेरो हुनेछ।
सरकारकै गतिविधिले नेपाल बंगलादेश मोडलमा जाने खतरा बढिरहेको छ भने नेताहरूले पनि यसको संकेत गरिरहेका छन्।
राजस्व उठ्छ 10-11 खरब अनि चालु खर्चमा 12-13 खरब हुन्छ। ऋण लिएर त हामी चालु खर्च चलाइरहेका छौँ, तर बङ्गलादेशको त त्यो होइन। बङ्गलादेशको त 11% वृद्धि भइरहेको, आर्थिक वृद्धि भइरहेको देश र 2/3 भएको देशमा त्यस्तो घटना घट्छ भने नेपालमा कुनै बेला पनि केही हुन सक्छ। त्यतातिर पनि तपाईँहरू सतर्क हुनुहोस्।
कंग्रेस नेता कोइराला जस्तै एमाले अध्यक्ष केपी ओलीले पनि नेपालमा निर्वाचन हुन नदिन षड्यन्त्र चलिरहेको र बंगलादेश जस्तै बन्ने खतरा रहेको दावी गरिरहेका छन्।
बङ्गलादेशमा 6 महिनाभित्र चुनाव गर्ने भन्ने कुरा हो, तर 1.5 वर्ष सर्यो। अब फरवरीमा चुनाव नगराउने कुरा पनि उनीहरूका क्रान्तिकारी तथाकथित क्रान्तिकारी तर्कहरूले के देखिन्छ भने फेरि फरवरीमा, यो आउँदो फरवरीमा पनि चुनाव चाहिँ हुनेवाला छैन। त्यही अनुभव, त्यही सिलसिला नेपालमा पनि दोहोऱ्याउन खोजिएको छ। देशलाई द्वन्द्वतर्फ, तनावतर्फ, पारस्परिक द्वेष र घृणातर्फ फर्काउन खोजिएको छ।
सरकारले चुनावको वातावरण बनाउनुको सट्टा बंगलादेशको जस्तो स्थिति बनाउन खोजियो भन्दै गर्न खोजेको ट्रायलले समेत चुनावी धरातल कमजोर पार्ने विश्लेषण चल्न थालेको छ। तर निर्वाचन नै जेनजी आन्दोलनको मर्मअनुसार अघि बढ्न सकिने मार्ग हो।
गत भदौमा जेनजे युवा पुस्ताको आन्दोलनले मुलुकलाई नयाँ मार्ग र दिशा दिएको अवस्था छ। यसले शिक्षण सिकाइलाई विवेकशील, सचेत, राष्ट्रभक्त र जिम्मेवार नागरिक उत्पादन गर्ने दिशामा रूपान्तरण गर्न प्रेरित गरेको छ। लोकतान्त्रिक मूल्य र संविधानको मर्मलाई सुदृढ बनाउने अवसर पनि यसले प्रदान गरेको छ।
चुनावका निम्ति सरकारले दौडधुप अघि बढाए पनि ठोस वातावरण निर्माण गर्ने नकारात्मकताको सट्टा सबैसँग सहकार्य, संवाद र अस्तित्व स्वीकार सहितको काम गर्नुपर्नेमा अनेक उल्झनमा फस्दा सङ्कट आउन सक्ने विश्लेषण हुन थालेको देखिन्छ। अझ चुनावी सरकारका केही मन्त्रीहरूले राज्य स्रोतको दोहन गर्दै राजनीतिक गतिविधि गरिरहेको भन्दै असन्तुष्टिहरू बढिरहेको छन्, जसको केन्द्रमा छन् ऊर्जा मन्त्री कुलमान घिसिङ।
हामी सम्पूर्ण नयाँ शक्तिहरू, नयाँ व्यक्तित्वहरू जसले यो देशमा केही गरौँ भनेर केही डेलिभरी दिइरहेको छ, केही गरौँ भनेर लागिराख्नु भएको छ, यी तमाम व्यक्तित्वहरू, समूहहरू, पार्टीहरू एक भएर अगाडि बढ्नुपर्ने आजको आवश्यकता हो र नयाँ नेतृत्वहरू स्थापित गर्दै अगाडि बढ्नुपर्छ।
अन्तरिम सरकारले यसरी विवादास्पद काम र निर्णयको सट्टा चुनावलाई केन्द्रमा राख्दै सुशासनको पक्षमा काम गर्नुको विकल्प छैन। तर सरकारले कसरी आफ्नो गन्तव्य तय गर्छ र चुनावको वातावरण निर्माण गर्छ भन्ने विषयले नेपाल बंगलादेश मोडलमा जान्छ वा सफल बन्छ भन्ने कुराको निर्क्योल हुनेछ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकारले चुनावी तयारीलाई तीव्रता दिएको छ। आम नागरिकदेखि राजनीतिक दलले चुनावी गतिविधिलाई चासो दिइरहेका छन्। कुनै विषम परिस्थिति सृजना नभए फागुन 21मै चुनाव हुनेछ। तर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा माओवादी भने सडक आन्दोलनमा होमिएको छ। यति मात्रै होइन, सुशीला कार्की नेतृत्वको सरकार फालेर सर्वपक्षीय सरकारको माग गर्न थालिएको छ। एक रिपोर्ट।
नेपालको राजनीतिमा अहिले स्पष्ट रूपमा दुई फरक धार देखिन थालेका छन्। एकातिर व्यवस्था परिवर्तनमा ऐतिहासिक भूमिका खेलेका तर समयसँगै जनविश्वास गुमाउँदै गएका पुराना राजनीतिक शक्ति छन् भने अर्कोतर्फ सुशासन, पारदर्शिता र जवाफदेहिताको नारा बोकेर उदाएका नयाँ शक्ति र व्यक्तित्वहरू छन्। यही दुई धारबीचको रस्सा कस्सीले मुलुकको राजनीति नयाँ मोडतर्फ धकेलिँदै गएको संकेत गर्छ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक समेत रहेका मन्त्री कुलमान घिसिङको सम्भावित राजनीतिक समीकरणले चर्चा पाएको छ। यदि रवि, बालेन र कुलमान एउटै राजनीतिक एजेन्डा र साझा कार्यदिशासहित अघि बढे भने नेपाली कंग्रेस र नेकपा एमाले जस्ता परम्परागत दलहरूका लागि यो गम्भीर चुनौती बन्न सक्ने विश्लेषण भइरहेको छ। नेतृत्व संकट र बढ्दो निराशा। भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले पुराना दलहरूलाई थप प्रतिरक्षात्मक अवस्थामा पुर्याएको छ। भ्रष्टाचार विरोधी नारा, सुशासनको माग र राजनीतिक जवाफदेहिताको सवाल उठाउँदै सडकमा उत्रिएका युवा पुस्ताको आक्रोशले परम्परागत दलहरूको कमजोरी उजागर गरिदिएको छ। नयाँ पुस्ताको निराशा अझ गहिरिँदो छ। तत्कालीन प्रधानमन्त्री केपी ओली पुनः नेकपा एमालेको अध्यक्षमा चयन हुनु र नेपाली कंग्रेसमा शेरबहादुर देउवाका कुटिल चालले राजनीतिमा पुस्तान्तरण सम्भव छैन भन्ने धारणा बलियो बनाएको छ। लामो समयदेखि सत्ता र शक्तिमा पुगेका नेताहरूले मुलुकलाई ठोस परिणाम दिन नसकेको आरोप नयाँ पुस्ताले खुला रूपमा लगाउँदै आएका छन्। यसकारण पनि रवि, बालेन र कुलमानको मिलनले निर्वाचनको मत परिणाम मात्र होइन, राजनीतिक ट्र्याक नै परिवर्तन हुने चर्चा बढी भएको हो। जेनजी आन्दोलन र राजनीतिक पुनर्संरचना। जेनजी आन्दोलन कुनै आकस्मिक घटना थिएन। पटक पटक सत्ता र शक्तिमा पुगेका दलहरूले मुलुक बनाउने भन्दा पनि सत्ताको दुरुपयोग र बेथितिमा आफूलाई सीमित राखेपछि युवाहरू सडकमा उत्रिएका थिए। त्यो विद्रोहले मुलुकको राजनीतिक चेतनामा ठूलो तरङ्ग ल्याएको छ। यस आन्दोलनपछि एकातिर पुराना दलहरू अस्तित्व जोगाउन एक ठाउँमा उभिन बाध्य भएका छन् भने अर्कोतर्फ नयाँ शक्ति र स्वतन्त्र व्यक्तिहरू पनि आपसी तालमेलको आवश्यकता महसुस गर्न थालेका छन्। रवि, बालेन, कुलमान मात्र होइन, धरानका मेयर हर्क साम्पाङसम्मको सम्भावित सहकार्यलाई यही परिवेशको उपजका रूपमा हेरिएको छ। आशा कि अर्को भ्रम? रवि लामिछाने, बालेन्द्र शाह, कुलमान घिसिङ र हर्क साम्पाङ एउटै राजनीतिक मोर्चामा उभिए भने दशकौंदेखि चल्दै आएको तीन ठूला दलको म्युजिकल चेयर राजनीति अन्त्य हुने आशा धेरैले गरेका छन्। तर यो सम्भावनासँगै गम्भीर शङ्का पनि जोडिएको छ। लोकप्रियता, आक्रोश र प्रतिशोधको राजनीतिमा सीमित हुने हो भने वैकल्पिक शक्तिले पनि पुरानै गल्ती दोहोऱ्याउने खतरा रहने चर्चा पनि भइरहेको छ। पुराना दलहरू सत्ता जोगाउने रणनीतिमा अल्झिएका छन् भने नयाँ शक्ति अझै स्पष्ट रोडम्याप निर्माणको चरणमै छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्यालको रिपोर्ट।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको विशेष महाधिवेशन गर्नु अनिवार्य रहेको बताएका छन्। शुक्रबार पार्टी मुख्यालयमा विशेष महाधिवेशन पक्षधरको मागपत्र बुझेपछि उनले पार्टी केन्द्रीय कार्य समितिले अब विशेष महाधिवेशनको माग पूरा गर्न अनिवार्य भएको प्रतिक्रिया दिएका हुन्। महामन्त्री थापाले मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन नभएपछि पुस मसान्तसम्म गर्ने भन्ने पार्टीको निर्णय बाध्यकारी व्यवस्था भएको र त्यो हुन नसकेपछि विशेष महाधिवेशनको माग अनुसार अघि बढ्नु पार्टीको लागि अनिवार्य शर्त भएको बताए।
नेकपा माओवादीका महासचिव नेत्रविक्रम चन्द विप्लव अन्तरिम सरकार विरुद्ध निरन्तर धावा बोल्दै आएका छन्। भदौ 23 र 24 को जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार अपदस्थ गर्नुपर्ने र सर्वपक्षीय सरकार बनाउनु पर्ने उनको माग छ। तर के यो सम्भव छ त? विप्लवको यो दाबीमा तत्कालीन सत्तारूढ दल नेकपा एमाले बाहेक अन्य राजनैतिक दलले खासै चासो दिएका छैनन्। तर विप्लवले ढिपी गर्दै सर्वपक्षीय सरकार गठन नभए सशस्त्र सङ्घर्षमै उत्रिने चेतावनी दिएका छन्।
शान्तिपूर्ण ढङ्गले नेपाली जनतालाई हामी चाहिँ यो राज्य दिनुहोस् भनेर हामी चाहिँ अपिल गर्दैछौँ र चुनावमा जान तयारी गर्दैछौँ। हामी त दर्ता गरेर सबै मूल्य मान्यता पालना गरेर जान खोज्दैछौँ नि, होइन? यतापट्टिको हाम्रो इमान्दारिता, हाम्रो स्वाभिमानको लडाइँ, साम्राज्यवादीहरूसँगको हाम्रो लडाइँ, यहाँका दलालसँगको हाम्रो लडाइँलाई घुमाउरो तरिकाले अर्को तरिकाले हस्तक्षेप गर्छ र हिजोको रोल्पामा रोमियो अपरेसन गरेर जनयुद्ध जन्माएको जस्तो यदि तिमीहरूले चाहिँ अर्को परिकल्पना गरेका छौ र हाम्रो केन्द्रीय कम्युनबाट तुरुन्तै पुलिस फिर्ता गरेनौ र तिमीहरूले होइन, तिमीहरूले त्यहाँ सबै भएका गल्तीहरूमा माफी मागेनौ भने त्यसको मूल्य चर्को पर्छ भन्ने कुरा हामीले तपाईँको चाहिँ भन्न चाहन्छौँ।
जेनजी आन्दोलन र त्यसबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै मुलुकमा राजनीतिक स्थायित्व कायम गर्न सर्वपक्षीय सरकार आवश्यक रहेको ठहर उनको छ। उनी यतिमा मात्रै रोकिएका छैनन्, सर्वपक्षीय सरकारको प्रधानमन्त्रीको क्यान्डिडेट भएको पनि दावी गरिरहेका छन्। के विप्लव प्रधानमन्त्री बन्न सम्भव छ? वर्तमान परिस्थिति हेर्दा सम्भव देखिँदैन। तर राजनीतिमा जुनसुकै बेला पनि पासा पल्टिने गरेका उदाहरणहरू धेरै छन्। तर अवस्था भने जटिल बिन्दुमा छ। कार्की नेतृत्वको सरकारले फागुन 21 का लागि तोकेको मितिमा निर्वाचन नभए मुलुक नै बर्बादीको बाटोमा जान सक्ने चिन्ता बढिरहेको छ। यता चुनावको भरपूर तयारी गरिरहेको निर्वाचन आयोग भने चुनाव हुन्छ कि हुँदैन भन्ने बहस सकिएको दावी गरिरहेको छ।
निर्वाचन आयोग त निर्वाचन हुँदैन कि हुन्छ कि अब के कसो लगायतका यी विषयवस्तुहरूको छलफल सकियो, हामीले बिट मारिसक्यौँ, टुङ्ग्याइसक्यौँ।
अब त्यो विषयमा प्रवेश गर्दैन, हामी निर्वाचनको बाटोमा धेरै अगाडि बढिसक्यौँ, अब फर्किन सक्ने अवस्था र स्थिति नै हुँदैन। किनभने संविधान घोषणा हुँदैखेरि सम्माननीय राष्ट्रपतिज्यूबाट के भएको छ भने थोरै संविधानमाथिको छेडखान भए पनि अब संविधान बमोजिम निर्वाचन हुन्छ, संविधानको संरक्षण गर्नुपर्छ।
सर्वपक्षीय सरकार गठनको माग गरेका विप्लवले सरकारले नै आफ्नो पार्टीलाई युद्धमा धकेल्ने प्रयास गरेको गम्भीर आरोप लगाएका छन्।
हामी सुशीलालाई थ्रेट गर्न चाहन्छौँ यहाँबाट। सुशीला राम्रोसँग सुन, यो कुरा राम्रोसँग सुन, होइन? तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको हो? यो कुराको फैसला चाहिन्छ। अब फेरि भन्नुहोस् न, तिमीले सोचेका होला माओवादीलाई यसो उसो दबाब हालेर यो सरकार, यहाँ सायद पत्रकार साथी पनि आउनु भएको छ होइन, राम्रोसँग सुन गृहमन्त्री सुशीला, तिमीले राम्रोसँग सुन।
विप्लव सशस्त्र युद्धबाट क्रान्ति सम्पन्न गर्ने भन्दै तत्कालीन केपी ओली सरकारबाट प्रतिबन्ध समेत भोग्नु पुगे। जसोतसो चुनावमा जाने निर्णय गरेका विप्लव पछिल्लो समय देशको राजनैतिक परिस्थितिमा छिनछिनमा बदलाव आउन थालेपछि भने नयाँ उपाय र बाटोको खोजीमा हिँड्न थालेका छन्। यद्यपि उनले दिने यो चेतावनी कति प्रभावकारी होला, उनको पक्षमा कति जनमत उभिएला, यस्ता प्रश्नको जवाब भने समयक्रमसँगै आउनेछन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनय विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीको विशेष महाधिवेशन गर्नु अनिवार्य भएको बताएका छन्। शुक्रबार पार्टी मुख्यालयमा विशेष महाधिवेशन पक्षधरको मागपत्र बुझेपछि उनले पार्टी केन्द्रीय कार्यालय कार्य समितिले अब विशेष महाधिवेशनको माग पूरा गर्न अनिवार्य भएको बताएका छन्। महामन्त्री थापाले मङ्सिर महिनाभित्र पार्टीको 15औं महाधिवेशन नभएपछि पुस मसान्तसम्म गर्ने भन्ने पार्टीको निर्णय बाध्यकारी अवस्था भएको र त्यो हुन नसकेपछि विशेष महाधिवेशनको माग अनुसार अघि बढ्नु पार्टीको लागि अनिवार्य शर्त भएको बताएका छन्।
यो अब नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिको अनिवार्य जिम्मेवारीभित्र पर्छ। यो हाम्रा निम्ति पनि अब ऐच्छिक विषय रहेन कि योभन्दा अगाडि हामीले अधिवेशन सम्पन्न गरिसक्नु पर्थ्यो। 15औं महाधिवेशन सम्पन्न गरेको भए यो आफै यो मागको सार्थकता सकिन्थ्यो। तपाईँहरू आफै पनि आउनुहुन्न थियो, किन आज 15औं महाधिवेशनले आफ्नो कार्यभार पुरा गरिसकेको हुन्थ्यो। 15औं महाधिवेशन यो बिचमा नहुने अवस्था बनेकोमा स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन।
महामन्त्री थापाले 15औं महाधिवेशन पुस मसान्तभित्र गरिसक्नुपर्ने भएकोले पनि विशेष महाधिवेशन पक्षधरको माग सम्बोधन गर्ने पार्टीको जिम्मेवारी भएको तर्क पनि गरे। तोकिएको समयमै महाधिवेशन नहुने भएपछि कङ्ग्रेसको आन्तरिक राजनीति बिथोलिन पुगेको छ। कङ्ग्रेसमा सभापति शेरबहादुर देउवा पक्षले महाधिवेशन चार्दै आफ्नो पक्षमा नतिजा पार्ने प्रयास गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सुनिश्चितताका लागि सङ्गठित राष्ट्रिय अपाङ्ग महासङ्घ सुदूरपश्चिमको विवाद थप चर्किएको छ। अपाङ्गता भएका व्यक्तिहरूको हकहितका लागि स्थापित छाता सङ्गठन राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका लागि आएको रकम हिनामिना भएको भन्दै विरोध उत्कर्षमा पुगेको हो। एक रिपोर्ट।
राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिम प्रदेशको नेतृत्वको स्वेच्छाचारिता र आर्थिक अनियमितताका कारण गम्भीर विवादमा फसेको अपाङ्गता क्षेत्रमा काम गर्ने संघ संस्थाहरूले आरोप लगाएका छन्। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिमलाई 15 लाख बजेट दिएको र उक्त रकम काम नगरेर हिनामिना गरेको अपाङ्गता भएका व्यक्तिहरूले आरोप लगाएका छन्।
सामाजिक विकास मन्त्रालयबाट उहाँहरूले सायद मलाई लाग्छ अपाङ्गता भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्नका लागि चाहिँ त्यो बजेट प्राप्त गर्नुभएको थियो। नयाँ कार्य समिति आइसकेपछि त पुरानो कार्य समितिले चाहिँ अब विधान त कानुन त अब नयाँ समिति आइसकेपछि पुरानो समितिले चाहिँ त्यहाँ तपाईँको भनौँ न ब्याङ्कबाट पैसा झिक्ने लगायतको काम चाहिँ गर्नु हुँदैन थियो, त्यो चाहिँ गैर कानुनी नै हो।
मनपरी मनपरी साथीहरूलाई मात्रै त्यहाँनिर चाहिँ कर्मचारीमा नियुक्ति गरे। त्यो पनि हाम्रो मान्छेहरू पनि हामीलाई पनि सल्लाह पनि दिएन, हाम्रो पनि भएन। त्यो त 15 लाखमा त के भन्छ घोटाला गरेकै हो, त्यो 1 2 3 गरेकै हो, त्यसमा कुनै छैन।
18वटा पालिकामा चाहिँ काम गर्ने भन्दाखेरि चाहिँ हामी अपाङ्गता भएका व्यक्तिहरूभन्दा पनि जो जो आफ्ना नजिकका व्यक्तिहरू छन्, जो आफ्ना आसेपासेहरू हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ आबद्धता गराएर त्यो तथ्याङ्क लिए भन्ने कुरा चाहिँ हामीले सुन्न पाएका छौँ। लिए कि लिएन त्यो पनि थाहा छैन, किनभने त्यो लिएको तथ्याङ्क चाहिँ डेटाको रूपमा आउनु पर्थ्यो होइन, त्यो बजेट नपुगेर हो, अझै त्योभन्दा थप बजेट चाहिन्थ्यो कि त्यो पनि उनीहरूले हामीलाई केही गरेनन्।
राष्ट्रिय अपाङ्ग महासंघ नेपाल सुदूरपश्चिम प्रदेशको बैंक खाता केन्द्रीय अध्यक्ष देवीदत्त आचार्यले समितिको वैधानिकतामाथि प्रश्न उठाउँदै बन्द गराएका थिए। खाता बन्द भए पनि प्रदेशभर अपाङ्ग भएका व्यक्तिहरूको तथ्याङ्क सङ्कलन गर्ने भनेर आएको 10 लाख रकम प्रक्रियागत रूपमा काम गरेर खर्च गरिएको पूर्व अध्यक्ष मानबहादुर साउदले बताएका छन्।
सामाजिक विकास मन्त्रालयले 15 लाख रुपियाँ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घलाई बजेट विनियोजन गर्नुभएको थियो। एक जिल्लाका दुईटा पालिका गरेर हामीले 18वटा पालिकामा चाहिँ त्यो काम गर्ने वातावरण बनायौँ। त्यो भनेको तथ्याङ्क सङ्कलन हो, अपाङ्गता भएका व्यक्तिहरूको यथार्थ व्यक्तिगत विवरण 10 10.5 लाखसम्म 10,04,000 समथिङ पाएका थियौँ। जुनलाई पाउनु दिनुपर्ने हो त्यो बजेट सबै दिइसकेका छौँ, कोही बाँकी छैन दिनुपर्ने।
केन्द्रको परिपत्र नमानेको प्रदेश समितिले आफूखुसी कार्यक्रम गर्ने र सुदूरपश्चिम प्रदेशले एकलौटी ढङ्गले साधारण सभा गर्दै अवैधानिक रूपमा नयाँ कार्यसमिति गठन गरेर अपाङ्गता क्षेत्रमा काम गर्ने थुप्रै संस्थाहरूलाई बाहिर राखेको आरोप चर्किएको छ।
प्रदेश अधिवेशन चाहिँ नगर्ने भन्दा भन्दै उहाँहरूले चाहिँ एउटा सीमित मान्छेहरूलाई चाहिँ कार्य समितिमा ल्याउनका लागि उहाँहरूले चाहिँ एउटा अतिरञ्जित तरिकाले प्रदेश अधिवेशन गर्नुभयो। नयाँ निर्वाचित भएर आइसकेपछि समिति नयाँ आइसकेपछि चाहिँ पुरानै समितिले चाहिँ चेक काटेको भनेर चाहिँ प्रदेशका व्यवस्थापक, प्रदेशका चाहिँ लेखा प्रमुखले त्यो कुरा चाहिँ हामीलाई भन्नुभएको थियो। पारदर्शी भएन भन्ने कुराहरू चाहिँ सदस्य संस्थाहरूको एउटा आरोप छ।
यता गैर कानुनी तरिकाले पुरानो कार्यसमितिले चेक काटेर रकम वितरण गरेको उजुरीपछि अहिले छानबिन समिति गठन गरेर काम अघि बढेको राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष देवीदत्त आचार्यको भनाइ छ।
भानुभक्त साउदजीले पहिलेकै ब्याङ्क खातामा हस्ताक्षर गरी महिला सामाजिक विकास मन्त्रालयबाट प्राप्त रकम को चेकमा हस्ताक्षर गरी विभिन्न पार्टीलाई भुक्तानी गरेको भनी फेरि सम्बन्धित कार्यालयबाट उजुरी प्राप्त भएको हुनाले सुदूरपश्चिम प्रदेशको ब्याङ्क खाताहरू रोक्का गरिएको छ। सुदूरपश्चिम प्रदेशले राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालको आफ्नो शाखा भएको हुनाले सङ्घीय कार्य समिति र सङ्घीय विधान बमोजिम कार्य नगरेको हुनाले उक्त प्रदेश अहिले विवादीय अवस्थामा रहेको छ।
सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयले राष्ट्रिय अपाङ्ग महासंघ सुदूरपश्चिमसँग सम्झौता गरेर 15 लाख बजेट विनियोजन गरेको र अपाङ्ग महासंघलाई 10,03,000 रुपैयाँ भुक्तानी भएको मन्त्रालयले जनाएको छ।
गत वर्ष आर्थिक वर्ष 81-82मा राष्ट्रिय अपाङ्ग महासङ्घले तथ्याङ्क सङ्कलन गर्ने भनेर 15 लाख बजेट विनियोजन भएको हैन। उहाँहरूसित सम्झौता गरेर यो काम अगाडि बढिसकेपछि अनि असाढमा काम फाइनल भएर आउनुभयो। त्यसपछि उहाँको राष्ट्रिय अपाङ्ग महासङ्घलाई 10,03,985 रुपैयाँ यहाँबाट भुक्तानी भएको छ।
अपाङ्ग महासंघ सुदूरपश्चिम अवैध ढङ्गले चलिरहेको भन्दै असन्तुष्ट पक्षले कार्यालयमा तालाबन्दी गरेको छ भने आर्थिक हिनामिनाको आरोपले अपाङ्गता भएका व्यक्तिहरूमाथि प्रत्यक्ष रूपमा समेत प्रभाव पर्न थालेको छ। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट क्यामेरामा रवि भुलका साथ टिभी जर्नलिस्ट निराजन परियारको रिपोर्ट।
दुर्गम भूगोल, जोखिमपूर्ण सडक यात्रा र वर्षौंको अनियमित हवाई सेवाको पीडा भोग्दै आएका ओखलढुङ्गाका बासिन्दाका लागि रुम्जाटार विमानस्थल फेरि आशाको केन्द्र बनेको छ। एक समय सुनसान र घुमफिर तथा टिकटक बनाउने थलोमा सीमित भएको यो विमानस्थलमा अब नियमित जहाज अवतरण हुन थालेसँगै जिल्लाको आवागमनमा, स्वास्थ्य सेवामा र समग्र जनजीवनमा सकारात्मक परिवर्तन देखिन थालेको छ। एक रिपोर्ट।
पछिल्लो 5 वर्ष अघिसम्म ओखलढुङ्गाको एकमात्र रुम्जाटार विमानस्थल सुनसान थियो। विमान अवतरण र उडानका लागि कालोपत्र गरिएको धावन मार्ग, अन्य भौतिक संरचना र आवश्यक उपकरण समेत भएर पनि विमान सञ्चालनमा आउन सकेन, जसका कारण यो विमानस्थल आगन्तुकको घुमफिर गर्ने, फोटो खिच्ने र टिकटक बनाउने थलो बनेको थियो। तर अहिले यो विमानस्थल निकै व्यस्त हुन थालेको छ। नेपाल एयरलाइन्सले हप्तामा 2 पटक काठमाडौँ ओखलढुङ्गा काठमाडौँ उडान भर्न थालिएपछि विमानस्थलमा चहल पहल बढेको हो।
प्रत्येक दिन सञ्चालन गर्नु चाहिँ एकदम बेस्ट हो, ठिक पनि हो। तर अहिलेको हाम्रो अवस्था भनेको हामीसँग अब नेपाल एयरलाइन्ससँग जहाज पनि एकदम कम न्यून छ, जम्मा जम्मी दुईवटा मात्रै उडिरहेको छ ट्विन। बाँकी थप भइदियो भने चाहिँ राम्रो, प्राइभेटले पनि यसलाई केही गर्न सक्यो भने चाहिँ राम्रो हुन्थ्यो।
दुर्गम भौगोलिक बनावटका कारण ओखलढुङ्गामा सडक यात्रा अझै पनि जोखिमपूर्ण र कष्टदायी छ। वर्षायाममा पहिरो र हिउँदमा धुलामे सडकले यात्रुलाई शास्ति दिने गरेको अवस्थामा हवाई सेवा यहाँका नागरिकका लागि सहज मात्र होइन, वैकल्पिक र भरपर्दो रूपमा समेत लिन सकिन्छ। पछिल्लो समय उडान पुनः नियमित भएपछि जिल्लाको समग्र आवागमन नै सहज बन्ने विश्वास लिएको छ।
बिचमा बन्द भएर अलिकति समस्या र असहज भइरहेको थियो। नियमित उडानमा यात्रा गर्न पाउँदा, सेवा र सुविधा पाउँदाखेरि हामी धेरै खुसी छौँ।
ओखलढुङ्गाका लागि हवाई सेवाको सबैभन्दा संवेदनशील र महत्त्वपूर्ण पक्ष स्वास्थ्य सेवा हो। जोखिमपूर्ण सडक सञ्जालका कारण गम्भीर प्रकृतिका बिरामीलाई समयमै काठमाडौँ पुर्याउनु यहाँ सधैँ चुनौतीपूर्ण रहँदै आएको छ। नियमित विमान उडान हुन थालेपछि भने जिल्लाका अस्पतालहरूबाट काठमाडौँ रेफर गरिने आकस्मिक तथा जटिल अवस्थाका बिरामीलाई अब हवाई सेवा मार्फत छिटो र सुरक्षित रूपमा राजधानी पुर्याउन सहज भएको छ। यसअघि नियमित जहाज नहुँदा बिरामी बोकेर घन्टौंसम्म जोखिमपूर्ण सडक यात्रा गर्नुपर्ने वा महँगो हेलिकप्टर सेवा लिनुपर्ने अवस्था थियो। अब भने नियमित उडानले आपतकालीन उपचारमा समयमै पहुँच सुनिश्चित गर्ने अपेक्षा गरिएको छ।
बिमारीहरू हुन्छ, इमर्जेन्सी केसहरू हुन्छ, सर्वसाधारणले चाहिँ मतलब हेलिकप्टरहरू चाहिँ मतलब झिकाएर चाहिँ जान सक्ने अवस्था हुँदैन। यो नियमित उडान सधैँभरि भइराखोस्। यो उडानले गर्दाखेरि सर्वसाधारणलाई चाहिँ मतलब समय भएको छ। अहिले चाहिँ काठमाडौँमा आउँदाखेरि आज हेरेँ एकदम टाइमली चाहिँ मतलब काठमाडौँबाट उडान भयो। टाइमली रुम्जाटारमा पनि आराम साथ चाहिँ मतलब हामीले चाहिँ मतलब ओर्लन पायौँ। यहाँबाट पनि वृद्धहरू चाहिँ मतलब आमा बुबाहरू सबै चाहिँ मतलब काठमाडौँ जान पाउनु भएको छ।
नियमित हवाई उडानले ओखलढुङ्गालाई राजधानीसँग जोड्ने दूरी मात्र घटाएको छैन, स्वास्थ्य, पर्यटन र आर्थिक गतिविधिलाई पनि नयाँ गति दिएको छ। अब यो सेवा दीर्घकालसम्म निरन्तर र विश्वसनीय रूपमा सञ्चालन हुन सकेमा रुम्जाटार विमानस्थल ओखलढुङ्गाको विकासको मेरुदण्ड बन्ने स्थानीयको विश्वास छ। न्यूज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
अहिले सुन्तला खाने मौसम हो। नेपालमा सुन्तलालाई राष्ट्रिय फल घोषणा गरिएको छ। पोखरामा पहिले धेरै ठाउँमा सुन्तला खेती भए पनि पछिल्लो समय घट्दै गएको देखिन्छ। तर थोरै ठाउँमा खेती भए पनि स्याहार सम्भार गर्ने कृषकहरूले भने सुन्तलाबाटै लाखौं आम्दानी गर्दै आएका छन्। एक रिपोर्ट।
सुन्तला खेतीमा लागेका पोखरा 21 का किसानहरू यति बेला दङ्ग छन्। यहाँका कृषकले सुन्तला खेतीबाट वर्षेनी लाखौं रुपैयाँ आम्दानी गर्दै आएका छन्। सुन्तलाको बगैँचामा यति बेला सुन्तला उत्पादन राम्रो हुँदा बोटले धान्नै गाह्रो हुने गरी फलेका छन्। रुखका हाँगा पनि सुन्तला धान्न नसकेर भुइँतर्फ टेकेका छन्। हजुरबुवाको पालादेखि घरमा खानका लागि लगाएको सुन्तला अहिले आम्दानीको ठूलो स्रोत भएको छ।
मेरो नाम ठाकुरप्रसाद सुवेदी, दोपहरे काफलबटेको सुन्तला बगैँचा। मेरो यहाँ यो एक रोपनीमा अहिले 1,15,000 रुपियाँ पऱ्यो होइन। पोहोर सुन्तला असिनाले झारेर परेको थिएन र यहाँ लगभग हाम्रो किसान दाजुभाइहरू लगभग यहाँ 50 रोपनी जग्गामा सुन्तला खेती गरिएको छ र यहाँबाट उत्पादन भनेको लगभग 60-70 लाख उत्पादन हुन्छ है। अरू त्यही नै हो। यो तल पनि मेरो भाइहरूको हो।
यहाँको सुन्तला मिठो र ताजा हुने भएकाले किन्ने ग्राहकहरू घरमै आउने गरेको कृषक बताउँछन्। अहिले 60 रुपैयाँदेखि 130 रुपैयाँसम्ममा सुन्तला बिक्री भइरहेको छ। यता ठेकेदारले सुन्तला बगैँचा नै ठेक्कामा लिएर सुन्तला बिक्रीका लागि काठमाडौँ लैजाने गरेका छन्। यस क्षेत्रको सुन्तलाको पोखरा र काठमाडौँ मुख्य बजार हो। यसरी बजारको माग बढ्दै गएको हुँदा सुन्तलाबाट मनग्गे आम्दानी गर्दै आएको र आफूहरू सन्तुष्ट रहेको कृषकको भनाइ छ।
मेरो नाम चाहिँ म इन्द्रप्रसाद सुवेदी, म चाहिँ हर्बट दोपहरे चाहिँ वार्ड नम्बर 21। म चाहिँ यहाँको सुन्तला किसानको चाहिँ कृषक समूहको अध्यक्ष। यहाँको चाहिँ सुन्तला समग्र हेर्दा चाहिँ उताबाट चाहिँ जो यता पोखरा भ्याली साइडबाट चाहिँ केही रोग आएको लक्षण चाहिँ देखिराखेको छ, तर यो ठाउँमा चाहिँ सुन्तला एकदम राम्रो देखिएको छ। अब यो अरू ठाउँको हिसाबले यहाँ चाहिँ 10-11 वर्ष अझै बाँच्छ कि जस्तो छ र किसान चाहिँ अहिले यहाँको उत्पादन हेर्दा एकदम सन्तुष्ट छन्।
पोखरामा सुन्तला खेती राम्रो हुने भएकाले पोखरा महानगरपालिकाले किसानलाई सुन्तला बगैँचा व्यवस्थापन तथा कृषक प्रोत्साहन स्वरूप पछिल्लो 4 वर्षमा करिब 1 करोड रुपैयाँ अनुदान दिइसकेको छ। सुन्तला बगैँचामा रास, बोट सुक्दै जानु र मलजल तथा गोडमेलको कमीले उत्पादनमा कमी आउने हुँदा त्यसलाई ख्याल गर्नुपर्ने पोखरा महानगरपालिकाका कृषि महाशाखा प्रमुख मनोहर कडरिया बताउँछन्। अहिले पोखरामा सुन्तला खेतीको उत्पादन देखेर अन्य कृषकहरूलाई समेत प्रोत्साहन बनेको कडरियाको भनाइ छ।
पोखरा महानगरपालिकामा विशेष गरेर सुन्तला जात फलफुल हाम्रो तथ्याङ्कमा 300 हेक्टर जति, यसमा कागती पनि पर्छ, 300 हेक्टर जति क्षेत्रफलमा छ भने यो 21 र 22 चाहिँ सुन्तलाका मुख्य पकेट क्षेत्रहरू हुन्। यो मुख्य पकेट क्षेत्रमा 450देखि 500 जना कृषकहरूले कम्तीमा पनि 50,000 भन्दा माथि बिक्री गर्ने कृषकहरू हुनुहुन्छ, खेती गर्ने कृषकहरू पनि हुनुहुन्छ। र यो पछिल्लो यहाँको तथ्याङ्क अनुसार लगभग 3500देखि 4000 मेट्रिक टन जति सुन्तला चाहिँ उत्पादन हुन्छ।
पहिले सुन्तलाको खेती तथा उत्पादन पोखरा बजार क्षेत्रमा नै हुने गरे पनि पछिल्लो समय भने उत्पादन हुन छोडेको छ। अहिले विशेष गरी पोखराको 21 र 22 नम्बर वडामा सुन्तला खेती तथा उत्पादन राम्रो हुने गरेको छ। त्यसमा पनि पोखरा 21 को फेदीपाटन, मासपाटन, पोखरेलथोक, दोपरे राम्रो उत्पादन क्षेत्र हो। पोखरा महानगरमा 300 हेक्टरमा करिब 30,000 सुन्तलाका बोट उत्पादनशील अवस्थामा रहेको छ, जसमा यसपटक 10 करोड बराबरको कारोबार हुने महानगरको अनुमान छ। यता कास्की जिल्लामा 1350 हेक्टर क्षेत्र सुन्तला उत्पादनशील भए पनि 780 हेक्टरमा मात्रै सुन्तला खेती गरिँदै आएको छ। न्यूज 24 टेलिभिजनका लागि कास्कीबाट टिभी जर्नलिस्ट सुमन ढुङ्गाना र राजु गिरीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर प्रकाश कुमार श्रेष्ठले बिना धितो ऋण दिने लघुवित्त संस्था बाहेक अरू कुनै नरहेको बताएका छन्। लघुवित्तले बिना धितो कर्जा प्रवाह गरेर गरिबी हटाउन महत्त्वपूर्ण भूमिका खेलेको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष श्रेष्ठको भनाइ छ।
बिना धितो ऋण दिने कुनै संस्था छ भने लघुवित्त संस्था हो, अरू संस्थाले कमै दिन्छन् जुन बिना धितो छ। केही बिचमा केही विकृति विसङ्गतिहरू आए, केही ऐ सङ्घर्षले धेरै एकदम होइन उजागरै गर्नुभएको छ लघुवित्तमै लागिरहेको हुनाले केही विकृति विसङ्गतिहरू जसले यो संस्था सञ्चालन गर्नुभयो उहाँहरूबाट पनि केही भएको सन्दर्भमा हो। अहिले केही राजनीतिक उद्देश्यले केही भड्काउ गर्ने काम पनि भइरहेछ, त्यसमा यहाँ सदस्यज्यूहरू चनाखो हुनुपर्ने हुन्छ।
यता नेपाल लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्ष रामबहादुर यादवले लघुवित्तले वित्तीय पहुँचदेखि वित्तीय समावेशीकरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताए। उनका अनुसार महिला सशक्तिकरण, वित्तीय साक्षरता, रोजगारी सृजनामा पनि लघुवित्तले योगदान दिइरहेको छ।
क्षेत्रले चाहिँ यो देशमा एउटा यसले चाहिँ यो वित्तीय पहुँचदेखि लिएर वित्तीय समावेशीकरणदेखि लिएर एउटा महिला सशक्तिकरणका कुराहरूदेखि लिएर यसले वित्तीय साक्षरताका कुराहरूदेखि लिएर रोजगारी सृजनाका कुराहरूदेखि लिएर उद्यमशीलता विकासका कुराहरूदेखि लिएर आवत कुराहरूमा यो लघुवित्त क्षेत्रले आफ्नो योगदान दिइरहेको अवस्था छ।
लघुवित्तलाई परेका समस्यालाई राज्यले गम्भीर रूपमा हेर्नुपर्नेमा उनीहरूको जोड थियो। न्युज अझै बाँकी छन्, पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। स्पोर्ट्स न्युजका साथमा
This is the world's #1 best men's shampoo. All new Clear Men.
Bangladesh Premier League बीपीएलमा सन्दीप लामिछाने आबद्ध राजशाही वारियर्स विजयी भएको छ। शुक्रबारबाट सुरु भएको प्रतियोगिताको उद्घाटन खेलमा वारियर्सले सिलेट टाइटन्सलाई 8 विकेटले हराउँदै लिगमा विजयी सुरुवात गरेको हो। टाइटन्सले दिएको 191 रनको लक्ष्य वारियर्सले 19.4 ओभरमा 2 विकेट गुमाएर लक्ष्य भेट्टाउन सफल भयो। वारियर्सको जितमा कप्तान नजिमुल होसेन सान्तोले शतकीय पारी खेलेका थिए। नेपाली स्टार सन्दीप पनि जितको हकदार भए। 2 विकेट लिगमा सन्दीप लिएका सन्दीप 7 वर्षपछि बीपीएलमा शानदार कमब्याक गर्न सफल भएका छन्। अब 24 वेदर अपडेट।
अब न्युज एटको अन्त्यमा पुनः हेडलाइन्स। चुनावको वातावरण निर्माण गर्न सरकारको अर्थपूर्ण सक्रियता। वैकल्पिक शक्तिको हावा चलेपछि शीर्ष नेताहरूलाई शनिबार बालुवाटारमा निम्तो। चुनावमा नेताहरूका शङ्का र प्रश्न।
र निर्वाचनको लागि सरकारलाई सहयोग गर्ने प्रतिबद्धता समेत प्रचण्डले चाहिँ हामीसँगको कुराकानीमा व्यक्त गर्नुभएको छ।
चुनावको सम्मुखमा मन्त्री बढाउँदै लगेकी प्रधानमन्त्री कार्कीको कदममा शङ्का। बङ्गलादेश बन्न नदिने दावीमै कैफियत। नेताहरू पहिलेदेखि नै बङ्गलादेश बन्ने चेतावनीमै सक्रिय।
अनि यो त के हो के हो, अब हामी चाहिँ के सुरमा छौँ भने मुलुक बङ्गलादेश नहोस् भन्नेमा छौँ।
वैकल्पिक शक्ति निर्माणको रस्साकसी चल्न थालेपछि जनतामा नयाँ अपेक्षा जागृत। प्रतिशोध र टकरावको राजनीतिले सङ्कट निम्तिने खतरा। जेनजी आन्दोलनपछि देशमा परिवर्तनको खोजी। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार ढालेर सर्वपक्षीय सरकार गठनको माग गर्दै विप्लवले गरे आन्दोलन घोषणा। चुनावमा सरकार दृढ, माग पूरा नभए युद्ध हुने धम्की।
होइन, तिमीले चुनाव गर्न चाहेको कि युद्ध गर्न चाहेको, यो कुराको फैसला चाहिन्छ। फेरि भन्नुहोस् न।
र देउवा पक्षले नतिजा आफ्नो पक्षमा पार्न नियमित महाधिवेशन सार्दा कङ्ग्रेसमा सङ्कट। गगनले बुझे विशेष महाधिवेशन पक्षको पत्र, विशेष अनिवार्य बनेको गगनको दावी।
स्वतः रूपमा विशेष महाधिवेशन माग गर्नु, तपाईँहरूले माग गरेको कुरालाई हामीले सम्बोधन गर्नुपर्ने कुरा अनिवार्य हुन्छ। यो ऐच्छिक विषय रहँदै रहँदैन।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।